राम्रो जानु है फेरि सौरा घुम्नलाई आउनु।
हेलो एभ्रिवान, सम्पूर्णलाई झोले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु साथीहरू। अनि भाइ मेरो थम्बनेल हेरेर, भाइ मेरो हाइलाइट हेरेर तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी कहाँ छौँ भनेर। सो साथीहरू, अहिले चाहिँ छौँ हामी सौराहा चितवन छौँ साथीहरू। हामी आएको चाहिँ हिजो हो। अनि खासमा को को आएको भन्दा चाहिँ हाम्रो फ्यामिली, मेरो फ्यामिलीमा पनि सबै मेम्बर आएको छैन, सिर्फ हामी गर्ल्स, मम्मी, म, दिदी, कान्छी चारजना मात्रै आएको हो। हिजो आइपुगे, कति बजीनिर आइपुगेको थियो त्यो उस गाडीमा आएको साथीहरू, काकरभित्ता होइन है दिदी, त्यो गाडीमा काकरभित्रको गाडीमा आएको साथीहरू यस्तो ढिलो गरिदिएको, यस्तो ढिलो गरिदिएको। सो हामीले हिजो चाहिँ थारू डान्स मात्रै हेर्न पाएँ, त्योभन्दा बाँकी केही पनि घुम्न पाएनौँ। चाहिँ हामी सफारीको लागि जान लागेको साथीहरू, हामी प्याकेजमा लिएको छौँ। अनि बाँकी कुराहरू चाहिँ म देखाउँदै गर्नेछु, हेर्दै गर्नु ल, इन्जोय गरिदिनु ल। हामी चाहिँ अहिले थारू कल्चर हाउसमा आएको छौँ साथीहरू। अनि यो क्लिप चाहिँ कहाँनिर जोडिन्छ भने हेर्न होइन, यति धेरै मान्छेहरू, डल्लै मान्छेहरू होइन। यो फर्स्ट एक्सपिरियन्स रमाइलो भइरहेको छ। Look at the peoples here, oh my God. पुरै त्यो हलमा बसेर हेरिराखेको जस्तो। आमामामा, क्राउड त।
Our third presentation is called Khebra dance. This dance is performed by Tharu Khebra.
साथीहरू, हामी यहाँबाट हिँड्यौँ। यहाँ चाहिँ हाम्रो के भने भएन, यहाँ चाहिँ कान्छी छ अनि यहाँ चाहिँ भेना हुनुहुन्छ। त्यता चाहिँ दिदी र मम्मी साइडमा, म चाहिँ भेनाको साइडमा छु साथीहरू। अब यो कान्छी मेरो चस्मा दे है प्लिज, मलाई धुलो छिर्छ यहाँ। अब ओए, कपाल पल्ला पल्ला रातो हुन्छ। डेन्जर स्पिड हिँड्दो रहेछ। त्यहाँनिर मृग।
रूपै रहेछ बच्चा।
ओए, कस्तो राम्रो हुने हो मृग त।
सिंह पलाएको चाहिँ केटा मान्छे नि, केटा नि हो कि सिंह पलाएको चाहिँ केटा हो।
सिंह पलाएको चाहिँ एउटा मात्रै होला।
सिंह छैन।
छ, उ त्यो
बच्चा होला क्या अरू?
ऊ त्यो सानो बच्चा
त्यो भाले हो, सिंह पलाएको भाले हो।
खासै डराउँदैन रहेछ।
हामीसँग तपाईँको अब चार किसिमका, चार प्रजातिका यो
लामो पुच्छर हो।
योहरू
युद्ध
भाग्यो। अझै खेदाउँदैछ पछाडिबाट।
कोही फर्केर हेर हेर।
त्यसले होइन जुत्ता लगाएको।
त्यहाँ मान्छे
अनि यो डिस्कभरीमा एनिमल प्लानेटमा हेरे जस्तो भयो यहाँ।
उतापट्टि त गिटार रहेछ, यो चाहिँ हरुलो हो।
त्यही भएर भाग्यो होइन,
आफ्नो एरियातिर गएछ क्या र यसलाई।
ओए, कत्रो साउन्ड।
खैरे जस्तो हारेपछि कत्रो सिंह।
त्यो अर्को चाहिँ भागेको भागेको।
त्यो त हामीलाई सहयोग माग्न आउँदैछ। ओ, त्यहाँ आफ्नो चिनो लाएर भागो हो।
अर्को ठुलो हुन्छ, यस्तो देखिन्छ।
त्यो मान्छे खान्छ त्यो गोहीले।
खान्छ त्यसले।
कस्तो राम्रो देखेको। कस्तो क्लिन हेर्न यो। साथीहरू, अहिले चाहिँ हामी यहाँ खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ। अनि 15 मिनटको टाइम हुँदो रहेछ यहाँ खाजा खानलाई। अब खाजा खाऊँ ल। यसरी आउँदो रहेछ हौ। के चाहिँ खाने हो त, के चाहिँ खाने हो त? यिनीहरू यहाँ पुगिसक्यो, यहाँ पुगिसक्यो। मम्मी वान चारजनाको फोटो होइन, अझै फोटो खिच्दिनु, उसको मोबाइलबाट खिच्दिउँ भन्नुहुन्छ।
मेरो मोबाइलबाट हो कि?
No chance. Okay uncle, रुक्नु ल, रुक्नु है। चारजनाको फोटो खिचेको होइन साथीहरू। यहाँ अङ्कलले खै खै ए नाइस फोटो, नाइस नाइस। ए साथीहरू, फोटो पनि हानिसक्यो होइन, हामी चारजनाको फोटो हानिसक्यो। बस्नु जाऊँ ल।
ओइ, कहाँ गएको थियो?
पछाडिबाट चढ्नु, अगाडिबाट पछि
पछाडिबाटै जाने होला नि।
म त यहीँबाट जान्छु। छोट ल दिदी दिदी भुन्टुङ भुन्टुङ गयो गयो। राम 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 राम। ए भगवान्, म भएर सक्थेँ होला। अब टाइममा भयो साथीहरू, अब हामी यहाँबाट हिँड्छौँ फेरि। कान्छी कहाँ हो त नि तिमी?
बाटो छोड्दै हाल्यो हजुरहरूलाई कम।
फर्क्यो हुन्थ्यो नि यता।
ओइ, कान्की त माथि रहेछ। सुकी त माथि रहेछ।
फर्क्यो।
कान्की त माथि रहेछ।
अलि यता आयो हुन्थ्यो नि।
एकैछिन हेर है। गाडीमा गयो।
गर्मीमा साथीहरू। मम्मी चेयर्स गरौँ न, पहिले खाने होइन कि राम्रोसँग। मैले क्यामेरा पुसिन छु। चेयर्स। ओइ तेरो मिठो हुन्छ दिदी। चेयर्स। कस्तो लाइट दिएको हौ। ओए म तेरो र मम्मीको त सेम सेम रहेछ।
ओ मम्मी चाटी के हो?
चेयर्स मम्मी। एकछिन कान्छी क्यामेरा पुस्न एकचोटि।
हेर्नु नि पुसेको कता।
चेयर्स चेयर्स चेयर्स।
बाबु नानी भेट भयो धन्यवाद, पिरासीको धेरै छ आशीर्वाद, पिरासीको धेरै छ आशीर्वाद। घुमफिर गरी राम्रो जानु है, फेरि सौरा घुम्नलाई आउनु है, फेरि सौरा हजुर घुम्नलाई आउनु है। ल शुभ यात्रा है त।
हस् हजुर, हस्। सो साथीहरू हामी चाहिँ खाना होटलबाट खाना खाएर चेकआउट भइसकेर चाहिँ हामी जाँदैछौँ अब म्युजियम। हाम्रो सौराहाको यात्रा यस्तै भइरहेको छ, रमाइलो भइरहेको छ। फ्यामिली आउँदा चाहिँ ढुक्क भइरहेको छ। यो कपाल बुढा यहाँ त यसरी कपाल उडाउँदो रहेछ। हामी म्युजियम, त्यसपछि म्युजियम पछि चाहिँ हामी जान्छौँ के को लागि रे? के गर्नु? ओए हामी के रे टुङ्गामा चढ्नेलाई के भन्छ रे? म्युजियम पछि चाहिँ हामी क्यानोइङ जाँदैछौँ साथीहरू। यहाँको बाटो कस्तो आनन्द देखिरहेको, रातिमा त झन् राम्रो देखिन्छ होला। सो साथीहरू हामी यहाँ आइपुगिसकेको छौँ। यस्तो हुँदो रहेछ सिट चाहिँ, एउटै ठाउँमा यति धेरैजना अटाउँदो रहेछ। ए यता फर्किनु पऱ्यो हामी चाहिँ। ए ल ओके, यता फर्किनु पऱ्यो हामी। कति धेरै मान्छे हुँदो रहेछ हौ एउटै सिटमा। Mummy seat.
कसरी पोले यो बुझ्न तिर्का नि पोले म त यसरी
मम्मीले भन्नुभएको यो बस्ने कुरा पिर्का पोले अरे।
तिर्का त हो नि।
ओइ गड लास्ट गर्मी हो चितवन साथीहरू।
ओइ झोला
यस्तो पो रहेछ बसाइ। साथीहरू हिँड्यौँ हामी, तर यो पानी त्यस्तो गहिरो चाहिँ नरहेछ। हामीले चाहिँ यहाँ हात हाल्न पाइँदैन अरे, किनभने गोही हल्ला गर्न पनि
So this is water lily. You see, flower.
पाइँदैन रे। म के भन्दैछु, हात हाल्न नपाइँदो रहेछ, हल्ला गर्न नपाइँदो रहेछ। तर कस्तो स्केरी हो यो त। गर्मी। Oh my God. हाले होइन। यस्तो घाममा यिनीहरूले के गर्न लिएर आयो मलाई।
And two birds. On the boat also we have a chance to see. And if we don't see, if you like to ask anything, you can ask to me. If I speak all the time, it is not good. We have to be very quiet on the boat. Okay? So if you need to know something, ask to me and I will answer to you.
Guys हामी चाहिँ अब क्यानन सकेर अब हामी जाँदैछौँ म्युजियम। क्याननमा चाहिँ हामी कस्तो रङ टाइममा आयो कि यस्तो घाम लागेको बेलामा, अनि सब क्रोकोडाइलहरू घाम छल्नलाई कस्तो पानीभित्र गएछ। अनि त्यही भएर हामीले खास क्रोकोडाइलहरू नै देखेन, कति पनि माछा मात्रै देख्यौँ हामीले। अनि मयुर देखेँ, यो लहरै गएको चाहिँ मयुर हो है। अनि ऊ त्यहाँ पारि चाहिँ ऊ देख के अरे मृग, यतै फर्केर हेरेर बस्यो मृगहरू त कस्तो राम्रो। ल जाउँ।
चितवन घुमेपछि यत्तिको रमाइलो हुनुपर्छ साथीहरू होइन? यत्तिको घामले मान्छेलाई रुवाइसक्यो होइन। अब धेरै घाम छैन भनेर त भन्नुभएको छ दाइले। हेरौँ, साँच्ची हो यो घामले अनकन्सियस फिल पनि भइसक्यो मलाई। म आफै आत्तिको कि यो सब डढेको, म सब डढे, नक्कल पारेर आएको केही भ्याल्यु भएन।
के मम्मी? मम्मी फेरि भन्नु न।
कान्छी छोरी काली ती झन् काली भएछ शीतलको भन्छ।
घुम्न आएकोहरू त। कान्छी रम्बेलो भएछ होइन, रम्बेलो भएछ, नरौ न त।
अलिकति पनि सहन नसक्ने नि के को।
होइन कान्छीले सहन्न भन्ने कुरो तँलाई अझ हिल लाउने रे। ब्युटी is pain साथीहरू, मैले हिल नलगा भन्दा नि ब्युटी is pain भनेको थिएँ कि यसरी हिल लाएर हिँड्न परेपछि कसको के लाग्छ र, त्यो पनि यस्तो बाटोमा। ओ my God,
गाडसँग फेरि भेनाको के मिलेछ?
गाइड भइदिनु भयो।
अझै गाड होइन कि गाइड।
साथीहरू यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यो के भन्छ अरे जङ्गल सफारी पनि शीतलमै गर्नु होला, दिउँसोमा नगर्नु होला। अनि फेरि यो के अरे दिदी,
कतिचोटि भन्नुपर्छ सब तँलाई क्यानोइङ।
के हो दिदी, क्यानोइङ पनि शीतलमै गर्नु होला साथीहरू, घाममा नगर्नु होला। अनि क्यानोइङ पछि चाहिँ हामी लगभग आधा घन्टा जति चाहिँ हिँड्नुपर्ने रहेछ। अब यस्तो घाममा हिँड्न परेपछि त पागल भइहाल्छ। त्यही माथि चितवनको गर्मीमा साथीहरू यस्तो गर्मी छ, तपाईँहरूले सोच्नुहुन्छ होला के गर्मी छ भनेर सोच्नुहुन्छ, तर सिरियसली भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा गर्मी छ। दमौलीभन्दा चाहिँ गर्मी नै फिल भयो मलाई चाहिँ। हुन त दमौलीमा भित्र बस्ने बानी भएर नि हो होइन, बाहिर बसेर अनुभव लिएको भए पो। फेरि यो गर्मी नि साथीहरू नाच्न पऱ्यो भने पचाइदिन्छु कि म, थाहै हुन्न गर्मी भएको। ए राम, यस्तो गर्मीमा मोबाइलको के अरे भिडियो बनाउँदासम्म पनि मोबाइल निड कुल डाउन भन्दै आयो कि मलाई नोटिफिकेसन। अब के भिडियो बनाउने होइन, सब पागल भइसक्यो यहाँ हिँड्न परेर। फाइनली साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ हात्ती हेर्नलाई। कति ठुलो हुने हो त्यो दारा, दाँत त राम राम। उसको अगाडि आयो गयो भने त म त खुट्टामा हराउँछु होला। अनि के गरेको साथीहरू, अहिले चाहिँ हामी पुगेको छौँ यहाँ म्युजियम। टु मच गर्मी भयो, अब म्युजियममा चिसो खाना भए पनि जानुपर्ने हुन्छ।
यो हो होइन कि मम्मी बच्चा हो यो। के कोरा
ल
साथीहरू अहिले चाहिँ हामी यहाँ गाडामा छौँ होइन।
यसमा हिँडेपछि शीतल हुन्छ है नानी हो।
अनि हजुर
गर्मी भयो होला, अब शीतल आउँछ है, यसमा त शीतल आउँछ।
हुन्छ, माया लाग्यो तर के गर्नु,
ए शीतल घोडा हो यो। यो के नाम रे? बसन्ती होइन? लभली। लभली गरे।
लभली हो।
तर कति कति राम्रो है मोटा।
टाँगामा आउला, टाँगामा।
के तर कस्तो बलियो के दाइ, यत्रो जनालाई बिचरा।
ल ल ल मान्छे डराउँछ।
के सानो हो के गर्ने,
आयो अहिले खानेकुरा दिनुपर्छ है अहिले त्यसलाई।
तर शीतल हेर यहाँ त। ल के चना हो कि मम्मीले खाने त होइन।
चना हो, घाँस पनि खान्छ। अनि चाहिँ यो के चोकर,
चना नि भिजाएर भिजेको कि
भिजाएको चना अनि चोकर हुन्छ नि, चोकर पानीमा यसरी
यहाँ चाहिँ शीतल छ साथीहरू। साथीहरू हामी चाहिँ अहिले यहाँ आइपुगिसकेको छौँ। अहिले चाहिँ जाँदैछौँ हात्ती ब्रिडिङ सेन्टर। यस्तो भइरहेको छ जिन्दगीमा, केही छैन। हेर्नु न त्यो घामले रातै भइसक्यो, यसै ब्लसले अलिअलि अलिअलि ब्लस भएको कि यस्तै रातो भइसक्यो।
त्यो लगाउनु।
कपाल छ त्यस्तो।
त्यो यहाँ के भन्थ्यो है भन्थ्यो।
My god, too much गर्मी, टु मच गर्मी साथीहरू, टु मच गर्मी।
जानुपर्ने हुन्छ साथीहरू, हामी आइपुग्यौँ। अब यो पुल कटेर जान्छौँ।
रूपमा नाम लेखिएको छ। त्यही भएर हजारको महिना पछाडिपट्टि दुईटा हात देखिन्छ नि।
60 times, 100 times 60 हुने भयो। अब you can calculate how much है।
साथीहरू, यो चाहिँ हो हाम्रो झिङ्गे माछा।
यता चाहिँ घुङ्गे ट्राई गर्दैछिन्। यसको रहर पुरा भयो घुङ्गे ट्राई गर्ने।
मैले खाइसकेको छु, त्यही भएर त खान लाग्यो नि। तिमीहरूले के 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 भनेर त्यो अलि दिमागमा के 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 खेले कि मलाई।
मन पर्यो रे। के खेले यहाँ? बालुवा भेटाउला त्यही हो, अरू त केही खेला हुन्न।
यसपालि सिजन बालुवा भन्दा नि अन्डा हो कि त्यो।
बालुवा पनि बस्छ होला हौ। कस्तो लागेको छैन? ऊ टुथपिकले गर्न। अबि अबि
मम्मी टिस्यु झन्।
यस्तोखेरि धम्म जुस लाएर खाएर।
यसरी पछाडिबाट फुक है, म यहाँ यताबाट पछाडिबाट फुक अनि
उयो कता कताबाट त घिन खायो मलाई। कस्तो हुँदो रहेछ हेर्न।
साथीहरू म पनि ट्राई गर्छु ल एउटा, फर्स्ट टाइम हो मेरो चाहिँ।
नहेर।
मैले कता कता घिन।
मासुै रहेछ। पहिला यता सानोबाट फुकेर माथिबाट तान्ने हो।
त्यत्तिकै तान्यो नि आउँछ त, तान न।
अबि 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 यी मासु यही त नि है,
खोइ यता देखाउ त। ए खोलै त्यहीँ त्यो होइन,
मैले मोरङ जाँदा खुवाउनु भएको मलाई त्यहाँको मान्छेले, त्यहाँको मिसरले।
होइन?
खोल त कि
तान्छु नि, तानेर उ गर्छु क्या।
होइन होइन, यो खोल हो कि यो खाने होइन।
खोल हो यो भित्र त नि कसरी सफा हुन्छ र बुढा?
ल तान, खाउन, खाएपछि थाहा हुन्छ कसरी कसरी।
घिना घिना नखाए प्लिज।
म त हाल्न।
तान न सट्टै।
अर्को थियो गिटी गिटी होला।